राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री सोबिता गौतम र काङ्ग्रेस नेत्री आरजु राणा देउवा मध्ये कसको अङ्ग्रेजी राम्रो छ त, त्यसको बारेमा आजको यस भिडियो अन्तर्गत चर्चा गर्नेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेत्री तथा प्रतिनिधि सभाका सदस्य सोबिता गौतम र नेपाली काङ्ग्रेसका नेत्री तथा हालका परराष्ट्र मन्त्री आरजु राणा देउवाले सम्बोधन गर्ने क्रममा बोलेको अङ्ग्रेजी भाषण प्रस्तुत गर्न गइरहेका छौँ। दर्शकवृन्द, सबैले अङ्ग्रेजी जान्नै पर्छ भन्ने त होइन, तर पनि अहिलेको समयमा यो अपरिहार्य बन्न पुगेको छ र अझ विशेष गरी देश तथा विदेशका सभा सम्मेलनमा भाग लिने नेता तथा कलाकारहरूले अङ्ग्रेजी भाषा अनिवार्य जानेको हुनुपर्नेछ। तर पनि नेपालका अधिकांश नेताहरू अङ्ग्रेजी भाषणमा निकै कमजोर रहेका छन्। अङ्ग्रेजी त परै जाओस्, राम्रोसँग नेपाली समेत बोल्न नजान्ने सांसदहरू हामीले देख्दै आइरहेका छौँ। तर त्यस्ता सांसदहरूको भिडमा यस्ता सांसदहरू पनि छन् जसको अङ्ग्रेजी सुनेर सबै चकित हुने गर्दछन्। तीमध्ये आजको यस भिडियो अन्तर्गत हामी सोबिता गौतम र आरजु राणा देउवाको अङ्ग्रेजी सम्बोधन हेर्नेछौँ। नम्बर 2, आरजु राणा।
India, Honorable Ministers on the dais and in the audience, Excellencies, distinguished guests, ladies and gentlemen, friends, good afternoon. It is my distinct honor and privilege to address the 8th Indian Ocean Conference being held in this historic and beautiful city of Muscat. I would like to convey warm greetings from the people of Nepal.
उहाँको अङ्ग्रेजी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। अब लागौँ नम्बर 1 तर्फ। नम्बर 1, सोबिता गौतम।
Not only the youngest elected female parliamentarians of Nepal, but also I represent a young country, Nepal, where the 40% of total population is young, aged between 16 to 40. I represent a political party, Rastriya Swatantra Party, that is just a year and a half old, but has taken the country by storm, both by gaining significant victory in the election and also by changing the way politics is practiced in Nepal.
हजुरहरूलाई उहाँहरूको अङ्ग्रेजी सम्बोधन कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला र साथै हामीलाई केही सल्लाह सुझाव दिन चाहनुहुन्छ भने कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।